हामी महिनाभरि बस्छौँ हजुरको, शनिबार र सोमबार, प्रत्येक शनिबार र सोमबार चाहिँ सञ्चालन गर्छौँ।
हाम्रो यहाँ एम्बुलेन्स सेवा छ। यो एम्बुलेन्समा राखेर त्यस्तो केही गाह्रो परिहाल्यो भने, ब्लड दिएर त्यो डोनरहरूलाई केही गाह्रो परिहाल्यो भने, यहाँ केही गर्न सकेन भने तुरन्त यहाँ केएमसी हस्पिटलमा व्यवस्था गरेका छौँ।
पशुपति विकास सेवा समितिलाई पनि हामी धेरै आभार प्रकट गर्दछौँ। हाम्रो हस्पिटललाई चाहिँ अर्गनाइज गरेर सँगै हिँडाइराख्नुभएको छ। आगामी दिनमा पनि
हाम्रो समथिङ 40-50 जना हामी स्वयंसेवकहरू खटिएका छौँ। हामी
भन्ने चाहिँ निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ सुगर, डेन्टल अनि सामान्य चेकअप र सबै जसले जे पनि औषधि खाइरहनु भएको छ औषधि सबै निःशुल्क छ भित्र चाहिँ।
यहाँ लकर छ, यसरी छालाको जुत्ता, छालाको नभएर पनि अरू जुत्ता चप्पल पनि भित्र जान मनाइ छ।
हजुर हजुर हजुर
यहाँ लकर छ, लकरमा राख्नुहोस्, बाहिर फेर नराख्नुहोस्, हराउँछ भन्ने सल्लाह सुझाव दिन्छु।
विशेष सर हामी चाहिँ भक्तजन र श्रद्धालुहरूलाई सेवा गर्ने मौका पाऊँ भनेर हामी यहाँ तपाईँको पशुपति विकास सेवा समितिबाट पनि हामीलाई निमन्त्रित भएर
हजुर।
चारैपट्टि चार लाइनबाट चार ढोकाबाट दर्शन भइरहेको छ, मान्छे दर्शन गरेर निक्लिरहेको छ।
खासै कमी भएको होइन।
कमी भएको होइन, आइरहेको।
मेन चाहिँ शिवजीको हाम्रो प्रकट भएको, पशुपतिनाथको प्रकट भएको स्थान हामीले यहाँ देख्दछौँ।
हाम्रो बिरामीहरूमा जस्तै तपाईँको धेरै खालको भक्तजन श्रद्धालुहरूमा समस्या लिएर आइरहेछ, जस्तै खुट्टा दुख्ने।
साउनको महिना विशेष गरेर सोमबार आज 4 गते एकदम हामीले चाहिँ पहिला वर्षभन्दा अलि भिडभाड कम देखेका छौँ, धेरै देखेका छौँ।
के धर्म कर्ममा आस्था भक्तजनहरूको घट्या हो?
जस्तै धर्मभन्दा ठुलो केही पनि छैन, किनकि हामी जसले जे भने पनि हामीले आफ्नो धर्मलाई चाहिँ बिर्सिनुहुन्न भन्छु।
अब भक्तजनहरूलाई चाहिँ बहुमूल्य गरगहनाहरू सुन चाँदीहरू लगाएर नआउनु होइन, अब आफ्नो सुरक्षा गर्नु।
नमस्कार सर।
र हजुरको शुभ नाम पाउँदै?
मेरो श्री पशुपति सेवा विकास संस्थाको अध्यक्ष रामबहादुर थापा।
दाइ, अब तपाईँको यो सङ्घ संस्थाहरू पानी बाँड्ने लगायत तपाईँ गरिरहँदा अहिले दाइलाई यहाँ भेट्यो दाइ होइन, के छ आजको सुविधा सब भक्तजनहरूलाई?
आज हामीले 3 बजेबाट चाहिँ स्वयंसेवकलाई परिचालन गरेका छौँ, शुद्ध खानेपानी वितरण गरेका छौँ, 15-20 जना स्वयंसेवकहरू खटाएका छौँ।
हजुर हजुर।
अनि अरूको चाहिँ यो चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ।
हजुर हजुर।
अनि हजुरको हाम्रो रक्तदानको कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
तपाईँहरूलाई सञ्चालन गर्नु कहाँ कन्ट्याक्ट गर्नुपर्छ दाइ?
यो स्वास्थ्य शिविरको चाहिँ हाम्रो एकजना डाक्टर साहब हुनुहुन्छ, यो दिपेश पोखरा भन्ने, उहाँले चाहिँ कोर्डिनेसन गरेर उहाँहरूले चाहिँ विभिन्न चाहिँ हस्पिटलमा विभिन्न चाहिँ सङ्घ संस्थामा कोर्डिनेसन गरेर चाहिँ उहाँले उपलब्ध गराएर चाहिँ ल्याउनु भएको छ।
हजुर हजुर। यो महिनाभरि बसिन्छ?
हामी महिनाभरि बस्छौँ हजुरको, शनिबार र सोमबार, प्रत्येक शनिबार र सोमबार चाहिँ सञ्चालन गर्छौँ।
जति पनि साउनमा पशुपति आउने भक्तजनहरू यहाँ आउँदाखेरि तपाईँलाई शनिबार सोमबार बाहेक हुने भयो कि?
प्रत्येक सोमबार यहाँ भुवनेश्वरीमा स्वास्थ्य शिविर चलाउँछौँ।
हजुर हजुर।
अघि पछि तल हाम्रो अफिस छ, त्यहाँ सञ्चालन गर्छौँ। तर हामी स्वास्थ्य शिविर चाहिँ हामी चाहिँ निरन्तर यसलाई चाहिँ दिइरहन्छौँ। अब आज बिहानदेखि यसरी नै हामी खटिरहेका छौँ। सबै स्वयंसेवकहरू हाम्रो चाहिँ स्वास्थ्य संस्थाका चाहिँ सदस्यज्यूहरू सबैजना चाहिँ परिचालन भएका छौँ।
हजुर।
यसलाई चाहिँ सभ्य र भव्यको ताल चाहिँ आज चाहिँ भक्तजनहरूलाई चाहिँ व्यवस्थित रूपले चाहिँ कार्यक्रम सञ्चालन गर्नेमा लागिरहेको परिरहेको छौँ।
है दाइ,
हस्, धन्यवाद।
यतिखेर हामी चाहिँ पशुपतिमा 2083 साल साउनको पहिलो सोमबारमा हामी उपस्थित भएको छ भने यहाँ हाम्रो साथसाथै श्री पशुपति सेवा विकास संस्थाका सल्लाहकार वर्षौँदेखि नै सहयोग गर्दै आउनु भएको छ भने यसपालि साउनमा के गर्नुहुन्छ उहाँकै मुखबाट जानु।
सल्लाहकार
दाइ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, जय राष्ट्रवाद।
हजुरको शुभ नाम?
म हरिहर चौलागाई होइन, म मेरो घर धेरै टाढा जुम्ला पर्छ, कर्णाली अञ्चल पर्छ। हामी विगत लामो समयदेखि यता यो पशुपति क्षेत्रमा विशेष गरेर यो साउनको महिना र विशेष गरेर शिवरात्रि लगायत अन्य धार्मिक एउटा चाहिँ धार्मिक कार्यक्रमहरूमा हामीले यहाँ पशुपतिमा भएर जुन विभिन्न साधु सन्तहरूलाई हामीले चाहिँ भक्तजनहरूलाई चाहिँ स्वयंसेवकहरू चाहिँ स्वयंसेवा दिने र लाइन व्यवस्थापन गर्ने र निःशुल्क शुद्ध पिउने पानी वितरण गर्ने र कोही यदि बालबच्चा अप्ठ्यारो वृद्ध हुनुहुन्छ, बुढोपाको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ लाइनको व्यवस्थापन गर्ने हामीले वर्षौँदेखि गर्दै आएका छौँ र हामीले रक्तदान कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
ए, रक्तदान कार्यक्रम पनि सञ्चालन गर्नु भइरहेछ तपाईँहरू।
हजुर, रक्तदान कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
अनि जस्तै खानापिनादेखि लाइन व्यवस्थापनदेखि।
जुन लाइन व्यवस्थापन अनि यो स्वयंसेवकहरूलाई चाहिँ खानेको व्यवस्थापन, खाजाको व्यवस्थापनदेखि लिएर हामीले यो जाकेट टोपीको व्यवस्थापन, कार्डको व्यवस्थापन गरेर हामीले स्वयंसेवक खटाएका छौँ र आज हाम्रो समथिङ 40-50 जना हामी स्वयंसेवकहरू खटिएका छौँ। हामीले चाहिँ यो चारैतर्फ स्वयंसेवकको काम गरिराखेका छौँ र हामीले चाहिँ तपाईँको निःशुल्क शुद्ध पिउने पानी, प्राथमिक स्वास्थ्य शिविर केन्द्र पनि हामीले राखेका छौँ। त्यहाँ भुवनेश्वरीनिर हामीले राखेका छौँ।
रक्तदान कार्यक्रम सँगसँगै
हजुरहरूको सहयोग त बुझी, जस्तै पनि तपाईँको यो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब भक्तजनहरूलाई चाहिँ बहुमूल्य गरगहनाहरू सुन चाँदीहरू लगाएर नआउनु होइन, अब आफ्नो सुरक्षा गर्नु, आफ्नो मोबाइलको आफ्नो अब महत्त्वपूर्ण साधन स्रोतको चाहिँ आफ्नो ख्याल गर्नुहोला र मन्दिर दर्शन गर्नुहोला। भिडलाई व्यवस्थित हजुरहरूले पनि सहयोग गर्नुपर्दछ। सबैजना मिलेर यो पशुपतिको यो साउन महिनाको यो साउन महिनाको विशेष गरेर पशुपतिनाथको शिव आराध्य देव श्री पशुपतिनाथको चाहिँ कृपाका कारणले गर्दा यो साउनको महिना विशेष गरेर सोमबार आज 4 गते एकदम हामीले चाहिँ पहिला वर्षभन्दा अलि भिडभाड कम देखेका छौँ, धेरै देखेका छौँ।
के धर्मकर्ममा आस्था भक्तजनहरूको घट्या हो?
होइन, भक्तजनहरूको आस्था घटेको छैन। जुन आस्था चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको आस्था कहिले पनि घट्दैन। जुन चाहिँ हाम्रो पशुपतिनाथको आस्था, हाम्रो चाहिँ पुर्खाहरूले मान्दै आएको देवी देवता कुल देवताको आस्था चाहिँ घट्ने सम्भावना। तर अहिले चाहिँ अब पहिलो सोमबार भएर होला अब नागरिकहरू कम भिडभाड देखेका छौँ र त्यति धेरै अझै हामीले चाहिँ धेरै भिडभाड पनि हामीले चाहिँ अब अर्को अर्को सोमबारमा देख्न सक्छौँ र जताततै भिडभाड छ। तर पहिलाभन्दा 2-4 वर्ष पहिलाको भन्दा अहिले चाहिँ अलिक भिडभाड कम छ र हामीलाई पनि व्यवस्थित लाइन मिलाउन सहज पनि भएको छ र हामी फेरि मिलाउन पनि हामी मिलाइरहेका छौँ।
ए भक्तजन हजुर, भक्तजन कम हुँदाखेरि तपाईँहरूलाई सहज पनि भइरहेछ।
भक्तजन धेरै कम हुनुहुन्छ होइन। अब कतिपय भक्तजनहरू विदेशमा गइहाल्नुभयो, अब तपाईँ कतिपय भक्तजनहरू चाहिँ अर्को देशमा हुनुहुन्छ, कतिपय भक्तजनहरू अब अर्को सोमबार आउने अलि व्यवस्था अलिकति चाहिँ तपाईँको चाहिँ विभिन्न कारणले गर्दा भक्तजनहरू चाहिँ आउने क्रम जारी छ। जुन चाहिँ अर्को सोमबारको प्लान हो, 4वटा सोमबार रहेका छन् यो सोमबार।
समयमा धन्यवाद। अहिले हामी छुट्टिन चाहन्छौँ।
हजुर, धन्यवाद, धन्यवाद।
अनि ठिकै हो बा। खाना खानुभयो? खाना खानुभयो? खाना खाइसक्नुभयो? तपाईँको अहिले अब गर्मीले नि हो बढी हुनुपर्ने, तर ठिकै छ, तपाईँको औषधि खाइरहनु भएको छ, सही सबै आइरहेको छ नर्मल।
डाक्टर साहब बिजी पनि हुनुहुन्छ, यसरी तपाईँको भक्तजन। डाक्टर साहब नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार हजुर, मेरो नाम चाहिँ स्वास्थ्यकर्मी दिपेश सुखेडा, म पशुपति करुणा आरोग्यालय इन्चार्ज।
तपाईँले यो पशुपतिमा यसरी उपचार गरिराख्दाखेरि कति टाइम भयो?
हाम्रो अहिले लगभग 3 वर्ष हुन लाग्यो।
हजुर,
हामीले पशुपतिनाथ करुणा आरोग्यालय भनेर हामीले निःशुल्क सेवा रेगुलर दिइरहेछौँ भने अहिले चाहिँ
यो निःशुल्क यो श्री पशुपति सेवा विकास संस्थालाई सँग जोडिनु भयो?
हाम्रो संयोजक छ।
हजुर, के के सुविधा छ भनिदिनु न। के के?
हाम्रो अहिले चाहिँ भने चाहिँ निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ सुगर, डेन्टल अनि सामान्य चेकअप र सबै जसले जे पनि औषधि खाइरहनु भएको छ औषधि सबै निःशुल्क छ वितरण छ।
हजुर हजुर हजुर,
हामी सबै औषधि फ्री नै दिइरहेछौँ। अहिलेसम्म यहाँ मात्रै नभएर नेपालभरि एब्रोलमा काम गरिरहेछौँ अहिलेसम्म।
ए नेपालभरि गर्नुभएको छ?
स्वास्थ्य शिविर अब आपद पऱ्यो विपद परेमा अब भूकम्पदेखि लिएर बाढी पीडितलाई त्यसरी चाहिँ भयो के समस्या भन्दा हामी गएर आफै पनि गरिरहेछौँ।
हजुर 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 हजुर।
शिवको उसमा छौँ, हामी चरणमा छौँ, जहाँ पशुपतिनाथमा भने चाहिँ भक्तजनहरू सबै टुरिस्टहरू आउँछ। झन् हाम्रो नेपालीहरूभन्दा उनीहरूलाई झन् गाह्रो भइरहन्छ, हस्पिटल भेट्टाउँदैनन्। अब बिचराहरू बाटोमा हिँड्दाखेरि सबै हावापानी चेन्ज भएर गर्दाखेरि उनीहरू बिरामी भइरहन्छन्, सामान्य बिरामी भइरहन्छ। त्यो भएर चेकअप गराउन आइरहनुहुन्छ। हामीलाई त्यो पक्षघात भन्ने ठुलो सानो भन्ने हुँदैन, हाम्रो लागि जो आए नै बिरामी हो, हाम्रो लागि भगवान् रूपी नै हो भन्ने।
जस्तो बिरामी भयो तपाईँको त्यो धर्म र तपाईँ डक्टरको पेसाले भयो भने तपाईँले पशुपतिमा हुनुहुन्छ, तपाईँ धर्ममा चाहिँ कतिको आस्था राख्नुहुन्छ?
म धर्ममा चाहिँ एकदम धेरै, एकदम धेरै छ मेरो धर्ममा चाहिँ।
हजुर, एकदम दिनुहुन्छ है।
म किन भनेपछि धर्म रक्षित रक्षित भने जस्तै धर्मभन्दा ठुलो केही पनि छैन। किनकि हामी जसले जे भने पनि हामीले आफ्नो धर्मलाई चाहिँ बिर्सिनुहुन्न भन्छु, किनकि हामीले आफ्नो धर्मलाई कसरी जोगाउने भनेर त्यो त गर्नु पर्यो।
तपाईँ अब एक महिनै बस्नुहुन्छ कि यहाँ? हुन त निरन्तर तपाईँ 3 वर्षबाट भन्नुभयो होइन?
हजुर,
अब यो एक महिनाभरि चाहिँ के प्रत्येक दिन भेट्न सक्नुहुन्छ कि तपाईँले?
हामीले अहिले चाहिँ विशेष भने चाहिँ शनिबार र सोमबार चाहिँ विशेष स्वास्थ्य शिविर छ जो हाम्रो भुवनेश्वरीमा भइरहेछ। अरू चाहिँ हाम्रो रेगुलर भने चाहिँ गणेश मन्दिरको साइडमा हुन्छ।
मैले सोध्नु बिर्सेँ, हजुरले के भन्ने इच्छा छ भने त्यो चाहिँ राखिदिनु।
अब हामीले भनेपछि सबैले सेवा गर्नुपर्छ, किनकि हामीले निःशुल्क सेवा गर्नलाई आफ्नो मनदेखि मैले समाज सेवा भनेर होइन कि मैले सेवा गर्नुपर्छ भनेर सबैले गर्नुपर्छ जस्तो लाग्छ। किनकि अहिलेको युथमा धेरै छ र नेपालमा अहिले हेर्नुहुन्छ भने धेरै मान्छेहरू बिरामी छन्। सबैलाई कसरी हामीले सही सजेसन दिन सक्नुपर्छ, औषधिले मात्रै ठिक हुँदैन, हामीले बोल्ने सबै कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ जो आए पनि कसैलाई ठुलो कसैलाई सानो चाहिँ होइन, सबै हाम्रै मान्छे हो, सबै बिरामी हो। बिरामी सबैलाई हामीले एउटै ठाउँमा राख्नुपर्छ कि कसैलाई पनि यो ठुलो यो सानो भन्ने चाहिँ हुनुहुन्न भन्ने लाग्छ मलाई। भेदभाव चाहिँ नहोस् भन्छु कि म बिरामीमा चाहिँ कसैले कहिले पनि।
हामीले चाहिँ त्यसरी काम गर्नुपर्छ। निःशुल्क स्वास्थ्य सेवा दिनु भन्ने चाहिँ निःशुल्क स्वास्थ्य सेवा मात्र नभएर यो चाहिँ हामीले सक्ने कर्म गरेको हो भन्ने बुझ्नुपर्छ कि सबैभन्दा हाम्रो कर्म हो, हामीले त्यति नै भन्न चाहन्छु।
यतिखेर हामी यहाँ अब आज दाइ अब तपाईँले भिजिट गरिराख्नु भएको छ नि, हामी यतिखेर कहाँ आइपुगेका छौँ?
हामी यो पशुपतिको चाहिँ जुन पशुपति क्षेत्रभित्र छौँ र जुन चाहिँ पशुपतिको भित्र चाहिँ जुन पशुपतिनाथको चाहिँ जुन सुरुमा जुन चाहिँ प्रकट भएको स्थानमा छौँ।
ए हजुर हजुर, यो प्रकट भए कहाँनिर होला?
हजुर, यहाँ हामी यहाँ देख्न सक्दछौँ। यहाँ मेन चाहिँ शिवजीको हाम्रो प्रकट भएको पशुपतिनाथको प्रकट भएको स्थान हामीले यहाँ देख्दछौँ। र जुन चाहिँ यति धेरै बुढो वृक्ष हामीले देखेका छौँ, यो
पहिला पशुपति उत्पन्न।
हजारौँ वर्ष पुरानो वृक्ष पनि हामीले देखेका छौँ र सबैजना यहाँ भक्तालुहरू यसरी चाहिँ दर्शन गर्न आउनुभएको छ।
हजुर हजुर
जुन उहाँहरूको चाहिँ उद्देश्य, उहाँहरूको चाहिँ जुन बालबच्चा छोराछोरी सन्तानको लागि चाहिँ।
दाइ स्वागत छ हजुरलाई। हजुरको शुभ नाम दाइ?
नारायण
हजुर यहाँका संस्थापक। विशेष यो धर्मावलम्बीहरूमा सोमबार भएको कारणले होला भक्तजनहरू अलिक कमी दिएको छ, के भन्नु चाहनुहुन्छ?
कमी देखेको भन्दाखेरि व्यवस्थापन राम्रो छ अहिले होइन। दर्शन गरेर चाँडो आधी घन्टादेखि 1 घन्टादेखि 2 घन्टासम्म दर्शन गरेर निक्लिन सक्नुहुन्छ भक्तजनहरू होइन।
हजुर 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 दाइ,
चारैपट्टि चार लाइनबाट चार ढोकामा दर्शन भइरहेको छ, मान्छे दर्शन गरेर निक्लिरहेको छ।
ए खासै कमी भएको होइन।
कमी भएको होइन, भक्तजन आइरहेको दर्शन गरेर व्यवस्था भएर हो यो कुरा चाहिँ।
व्यवस्थापनमा तपाईँहरू भक्तजनहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यसै गरी आफूभन्दा अब दर्शन पाएको मान्छेलाई चाहिँ अब आफूभन्दा नसक्नेहरू मान्छेलाई चाहिँ सहयोग गर्दै साथमै लिएर दर्शन गरेर निक्लिनु अति राम्रो हुन्छ होइन।
हजुर,
भक्तजनले पनि होइन, भिडभाडमा ठेलान ठेलान नगरिकन भेट्छु नभेटिकन न अरूलाई चाहिँ अब टाढा दिएर आफूले समय राम्रो दर्शन गरेर बाहिर निक्लिहाल्ने, अरूलाई भिडभाड नबढाउने।
जस वृद्धहरूलाई के सुविधा छ, बालबच्चालाई सबै छ है।
सुविधा छ नि, छ।
र अनि यो व्यवस्थापनको लागि सहज त तपाईँहरूलाई भइरहेकै होला होइन, बुझ्नुहुन्छ नि के चाहिँ कमी छ यसमा?
हजुर हजुर,
अरू केही हुन्छ नि त नपुग तपाईँहरूको विषयमा भक्तजनलाई सन्देश अथवा सुरक्षाकर्मीहरू?
कमी त अब केही छैन, अब अलिकति सबैजनाले गरिरहेका छन्, अझै राम्रो गर्नुपर्छ, हामीले अझै राम्रो गर्नुपर्छ।
हजुर, सबै ठिक छ है।
कमी केही छैन यहाँ, सुरक्षाहरू पनि छ, ठिक छ। अब समीक्षा पनि धेरै छन्, अब सुरक्षाकर्मीहरू पनि छन् होइन, सबै भइरहेको छ।
सबैहरूलाई भक्तजनहरूलाई आउनु आह्वान गर्नुहुन्छ।
आउनु आह्वान गर्नु राम्रो कुरा हो।
हस् त धन्यवाद है। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी चाइनिजहरू पनि आइरहन्छ भने एउटा हिन्दू धर्मको शिवजी भनेको अब सबैले मान्ने भगवान् हो नि, यसपालि केही मात्रामा कमी भए पनि अब नेक्स्ट टाइमबाट आउनुहुन्छ होला। देख्न सक्नुहुन्छ यसरी बाक्लो उपस्थित छ र दर्शकबिनहरू भक्तजनको। नमस्कार सर, स्वागत छ हजुरलाई।
सर नमस्ते।
हजुरको शुभ नाम पाउनु?
तपाईँको सर मेरो नाम अरुण प्रसाद शाह, म इशान बाल तथा महिला अस्पतालका स्वास्थ्यकर्मी।
हजुर, आज तपाईँहरू यहाँ विशेष
विशेष सर हामी चाहिँ भक्तजन र श्रद्धालुहरूलाई सेवा गर्ने मौका पाऊँ भनेर हामी यहाँ तपाईँको पशुपति विकास सेवा समितिबाट पनि हामीलाई निमन्त्रित भएर होइन, अनि यहाँको माहौलमा
ए भर्खर भर्खर हो तपाईँ?
होइन सर, हाम्रो सेवा संस्थाले चाहिँ विगत धेरै समयदेखि सेवा दिँदै आइराख्नु भएको छ।
हजुर,
त्यसपछि तपाईँको हामी पशुपतिको विकास सेवा समितिको स्वास्थ्यकर्मी र हाम्रो इशान महिला तथा बाल अस्पतालका बाट पनि होइन तपाईँको धेरै कोअर्डिनेट गरेर हामी चाहिँ सेवा दिइरहेछौँ सर अहिलेसम्म।
अब तपाईँको निरन्तर हुन्छ?
सर हाम्रो निरन्तरै हुन्छ महिनाभरि लगभग।
पशुपति सेवा विकास संस्थासँग तपाईँ निरन्तर जोडिएर काम गर्दै जानुहुन्छ अब?
सर हामीलाई आशा छ कि हामी चाहिँ निरन्तरै काम गर्नेछौँ।
भनेपछि के के सेवा सुविधा दिनुभएको छ यो सबै भन्नु?
सर हामीले सेवा सुविधा भनेको अहिले जस्तै भक्तजन श्रद्धालुहरू आइराख्नु भएको छ। हाम्रो चाहिँ अहिले मौसम चाहिँ अलिक गर्मी टाइपको भएर बिरामीहरू के छ सर, पानी पनि हामीसँग उपलब्ध छ, पानी छ, जीवनजल छ, ग्लुकोजहरू छ, विभिन्न प्रकारका मेडिसिनहरू पनि उपलब्ध गराइदिएको छ हाम्रो पशुपति विकास सेवा समितिले।
पानी पनि बाँडिराख्नु भएको छ होइन?
अनि हाम्रो बिरामीहरूमा जस्तै तपाईँको धेरै खालको भक्तजन श्रद्धालुहरूमा समस्या लिएर आइरहेछ, जस्तै खुट्टा दुख्ने होइन, तपाईँको घामले गर्दा हाम्रो दिदीबहिनीहरूलाई के छ भने तपाईँको घामले गर्दा पसिना आउने गरेर होइन, फास्टिङमा भएर चक्कर आउने होइन, त्यस्तो समस्याहरू प्राय आइरहेछन्। त्यस्तालाई हामी चाहिँ मेन्टेनेन्स गरिरहेछौँ सक्दो।
जस्तै अब तपाईँलाई मैले के सोध्नु विषय के भन्नु छ?
सर मलाई केही सोध्नु पर्ने छैन, एकदम राम्रो छ सर, हामी चाहिँ
सबै सेवा दिइरहनु भएको छ भक्तजनहरूलाई।
एकदम सेवा। अनि एउटा कुरा चाहिँ के भन्छ तपाईँको पशुपति विकास सेवा समितिलाई पनि हामी धेरै आभार प्रकट गर्दछौँ। हाम्रो हस्पिटललाई चाहिँ अर्गनाइज गरेर सँगै हिँडाइराख्नुपर्छ, आगामी दिनमा पनि हिँडाउनेछ भन्ने आशा राख्दछु।
हस् त सर, धन्यवाद।
ल सर।
दिदी नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्कार। हजुर धन्यवाद।
हजुरहरूको यो संस्थाले के के सेवा सुविधा दिनुभएको छ पशुपतिमा आउने भक्तजनहरूलाई?
हामीले चाहिँ पशुपति आउने भक्तजनहरूलाई सेवा सुविधा चाहिँ यही लाइन व्यवस्था गरेका छौँ। अलिक बुढापाका भयो, अशक्तलाई कसरी हुन्छ सहज तरिकाले मन्दिरभित्र प्रवेश गराउने, खाने शुद्ध खाने पिउने पानीको व्यवस्था यस्तै गरिरहेको छौँ सर।
कहिलेबाट गर्दै आउनुभयो तपाईँ?
हामीले यो ६७ सालदेखि नै सुरुवात गरेका हौँ।
67 सालबाट सुरुवात गर्नुभएको छ।
हजुर हजुर।
अनि यो भक्तजनहरूलाई अब रक्तदान साथै के अवस्था केही गाह्रो पर्यो भने तपाईँहरूले कहाँ सम्पर्क गर्न सकिन्छ?
हामीले चाहिँ हाम्रो यहाँ एम्बुलेन्स सेवा छ। यो एम्बुलेन्समा राखेर त्यस्तो केही गाह्रो परिहाल्यो भने, ब्लड दिएर त्यो डोनरहरूलाई केही गाह्रो परिहाल्यो भने यहाँ केही गर्न सकेन भने तुरन्त यहाँ केएमसी हस्पिटलमा व्यवस्था गरेका छौँ। केएमसी हस्पिटलमा ल्याएर उपचार गर्ने अनि सहज उनीहरूलाई जान सक्छु जस्तो भएपछि, सहज भएपछि घर पठाउने व्यवस्था मिलाएका छौँ।
केही भक्तजनहरूलाई सुझाव छ हजुरहरूको?
भक्तजनहरूलाई हामीले अरू सुझाव त के दिउँ र, यही लाइनमा धेरै भिडभाड नगरौँ, बिस्तारै पालैसँग जाउँ, केही अब हतार गर्नु भएन, जे होस् हतार गर्नु भएन।
हतार गर्नु भएन,
आफू अलिक सक्ने छौँ भने, बुढाबुढी छ, बुढाबुढी अलिक अशक्त छौँ भने उहाँहरूलाई अघि पठाउँ भन्ने त्यही हो। भक्तजनहरूलाई सुविधा छ।
सुविधा छ त्यो।
यो
अनि कोही कोही भक्तजनहरू यहाँ तपाईँको अब छालाको प्यान्ट छालाको जुत्ता लगाएर आएको पनि देखियो।
यहाँ लकर छ, यसरी छालाको जुत्ता, छालाको नभएर पनि अरू जुत्ता चप्पल पनि भित्र जान मनाइ छ।
हजुर हजुर हजुर,
यहाँ लकर छ, लकरमा राख्नुहोस्, बाहिर फेर नराख्नुहोस्, हराउँछ भन्ने सल्लाह सुझाव दिन्छौँ हामी भक्तजनलाई।
हस् त दिदी, धन्यवाद।
हस्, धन्यवाद हजुर।